सल्यानको पर्यटनसँग सम्बन्धित व्यक्तित्व हाम्रो अगाडि उपस्थित हुनुभएको छ। उहाँले हामीलाई यहाँ कुविन्डे दह घुमाउन ल्याउनु भएको छ। म यो कुविन्डे दहको बारेमा यहाँको विशेषता के हो, कस्तो खालको चाहिँ यहाँको चाहिँ विशेषता देखिन्छ, त्यो बारेमा चाहिँ उहाँलाई दुई चार शब्द भनिदिन मैले अनुरोध गरेँ।
धन्यवाद सर। यो जहाँबाट अहिले हजुरहरू चाहिँ दाङबाट आउनु भएको छ, सर्वप्रथम म सल्यान टुरिज्मको तर्फबाट हजुरलाई चाहिँ धेरै स्वागत तथा धन्यवाद दिन चाहन्छु। र यो कुपिन्ने ताल जो छ एउटा प्राकृतिक सुन्दरताको आफ्नै यो खानी हो।
धन्यवाद। हजुर
पहिलो एक विशेषता यसको यो हो। र विशेष गरेर चाहिँ यो ताल विशेष गरेर चाहिँ तराईबाट बाँके, बर्दिया, कैलाली लगायतका धेरै ठाउँबाट चाहिँ धेरै आन्तरिक पर्यटकहरू चाहिँ आउनुहुन्छ। आइसकेपछि विशेष गरेर छुट्टीको समयमा, नयाँ वर्षको समयमा यसलाई एउटा मनोरञ्जनको स्थल चाहिँ क्रमिक रूपमा यो बन्दै गएको कुरामा पहिलो जानकारी गराउन चाहिँ चाहन्छु। र यो तालको विशेषताको बारेमा एउटा साइन्टिफिक र वैज्ञानिक सत्य तथ्य अनुसार प्राकृतिकको अब उथलपुथलको अवस्थामा चाहिँ आजभन्दा 1000 वर्ष अगाडि यो तालको स्थापना भएको थियो भन्ने कुरा सेफ फोक्सेन्डो प्रणालीको आयोजनामा यहाँ चाहिँ मापन गरिएको थियो, त्यसको रिसर्च गरिएको थियो। त्यो रिसर्चको आधारमा चाहिँ यो चाहिँ 1000 वर्ष अगाडि चाहिँ यो तालको स्थापना भएको थियो भन्ने चाहिँ छ। र यसलाई चाहिँ यो ताललाई चाहिँ 19 ठाउँमा नाप्ने बेला सेफ फोक्सेन्डो तालको आयोजनामा यसलाई नापिएको थियो। त्यतिखेर चाहिँ 19 ठाउँमा नाप्ने क्रममा यसको गहिराइ चाहिँ 34 मिटर छ भनेको छ र 850 मिटर लामो, 500 मिटर चौडा छ भन्ने चाहिँ छ। र अझै यसको दोस्रो चरण र तेस्रो चरणको बाँकी नै छ मापन गर्ने कुरा भन्ने कुरो सेफ फोक्सेन्डो प्रणालीका चाहिँ निर्देशक जीवन विषयले चाहिँ हामीलाई जानकारी दिनुभएको चाहिँ छ। र यसको युनिक कुरा, यसको वर्षको 3 पटक रङ फेर्छ, यसले वर्षको 3 पटक रङ फेर्छ भन्ने छ यहाँको चाहिँ वासीहरूको भनाइअनुसार।
हजुर,
एकपटक चाहिँ यो निलो आकारको पानी हुन्छ भन्ने छ। अहिले पनि हजुरले यो निलो आकारको पानी देख्नुहुन्छ। अब केही समयपछि फेरि अर्को मौसम सिजन आउने बित्तिकै अलिक सेतो खालको हुन्छ, अनि त्यस पछाडि अर्को खैरो खालको हुन्छ भन्ने चाहिँ छ। एउटा साइन्टिफिक कारण यो हो। र धार्मिक किंवदन्ती अनुसार कस्तो छ भने आजभन्दा भनौँ न पहिला जब देवी देवताहरूको यो पृथ्वीमा चाहिँ बसोबास हुन्थ्यो, त्यो दौरानमा चाहिँ यहाँ एकजना चाहिँ साधु आउनुभयो। साधु आएर चाहिँ यहाँ बस्न खोज्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बास माग्नुभयो, तर चाहिँ यो बास पाइएन। नपाइसकेपछि त्यो ताल नजिकै फेरि अर्को एकजना चाहिँ बुढी आमाको चाहिँ घर रहेछ। त्यो तालमा गइसके त्यो घरमा गइसकेपछि साधुले चाहिँ के भन्नुभयो, मलाई बस्ने बास चाहिँ दिनु पर्यो भन्ने कुरा गरिसकेपछि बुढी आमाले चाहिँ उहाँलाई बस्ने बास दिनुभयो त्यो साधुलाई। साधुलाई दिइसकेपछि अनि त्यसपछि साधु अरू त मसँग खाने केही पनि छैन, सामान्य खाना छ त्यस्तो भने म त्यही पनि बनाऊ, म खान्छु भन्नुभयो। खान्छु भइसकेपछि अनि खानासाना खाइसकेपछि उहाँले के भन्नुभयो भने तपाईँ चाहिँ ठिक छ, मलाई तपाईँले कसैले यहाँ बास दिएन, तपाईँले दिनुभयो। दिइसकेपछि तपाईँ बिहानै उठेर चाहिँ अब अर्को ठाउँ चाहिँ जानु होला, यहाँ भोलि बिहान चाहिँ यो बस्ती पुरै ताल बन्ने छ भन्ने चाहिँ उहाँहरूले भन्नुभएछ। नभन्दै बिहान फेरि उहाँ बुढी आमाले हेर्ने बेला यहाँ चाहिँ ताल पुरै जगमग्ग भएको भन्ने त्यो खालको एउटा पुरातन खालको पुरानो सनातन एउटा किंवदन्ती चाहिँ रहेको चाहिँ छ। र त्यो किंवदन्ती अनुसार के भन्छ भने यहाँ चाहिँ बस्ती भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मान्छेहरूले ढिकी कुट्थे, जाँतो पिस्थे होइन, अनि त्यस पछाडि पशु पन्छीहरू चाहिँ पाल्थे। र त्यतिखेर पनि अहिले पनि के भन्छ भने यहाँ कुनै समयमा आएर जतिखेर चाहिँ हामीले एउटा उपयुक्त समयमा बिहान जतिखेर भाले बाँच्छ त्यतिखेर आएर हामी चाहिँ एकपटक हामीले यहाँ तालमा आएर चाहिँ सुन्यौँ भने भाले बाँच्छ, ढिकी कुट्छ भन्ने त्यो खालको एउटा खालको युनिक चाहिँ किंवदन्ती चाहिँ यहाँ रहेको चाहिँ छ। यसका विशेषता र पहिलो कुरा त यो आफैमा सुन्दर भएको कारणले गर्दाखेरि यसको विशेषता आफैमा चाहिँ अलौकिक र सुन्दर छ सर।
एकदम राम्रो। अनि यो पानी चाहिँ यहाँ जम्मा हुन्छ, अनि यो जम्मा भइसकेको पानी निकास हुने बाटो कताबाट?
हजुर,
यो त चारैतिर घेराबन्दीमा छ त, कहाँबाट निस्किन्छ?
एकदम मिठो हजुरले जिज्ञासा राख्नुभयो। यो तालको पानी अहिलेसम्म कहाँतिर बगेर जान्छ भन्ने कुरो अहिले पनि त्यो पुष्टि भएको चाहिँ छैन।
ए, तालको पानी कोही नजाँदा त यसको त्यो सतह त बढ्दै बढ्दै अझै जानुपर्ने।
हो, पर्ने छ भन्ने छ। र बिस्तारै फेरि यो भनौँ वातावरण नै अलिकति चाहिँ प्रतिकूल असर परेको कारणले गर्दाखेरि एकातिर चाहिँ हाम्रा मुहान होइन त्यो चाहिँ सुक्दै गएको अवस्थामा फेरि यो पनि बिस्तारै बिस्तारै अलिकति क्रमिक रूपमा केही न केही समस्या त आएको छ। तर फेरि पनि एउटा साइन्टिफिक कुरा पर्यो यसको चाहिँ। अब एउटा त्यो खालको यो ताल संरक्षण अन्तर्गतका त्यस्ता साइन्टिफिकहरूले अब सायद दोस्रो चरणमा आएको चाहिँ त्यो सर्वेपछि रिसर्चपछि सायद त्यो कुरालाई यो तालको पानी कहाँ जान्छ, के गर्छ भनेर सायद त्यतिखेर चाहिँ यो निकाल्नुहुन्छ होला।
यो बडो रहस्यमय, बडो रमाइलो ताल मैले चाहिँ देखेँ।
हजुर हजुर
यो तालको चाहिँ विकासको लागि, यसलाई पर्यटकीय रूपमा विकास गर्नको लागि अहिले अब भर्खर बाटो बन्दै रहेछ।
हजुर हजुर, बाटो बन्दैछ,
अनि बाटो भर्खर बनिसकेपछि त केही अब यसमा घुम्न आउनेहरूको सङ्ख्यामा वृद्धि भयो होला नि त।
अत्यधिक मात्रामा वृद्धि भएको छ।
अत्यधिक मात्रामा पहिला बाटो यो नबन्दै पनि यो बाटो बन्ने प्रक्रियामा थियो, बाटो नबन्दै पनि यहाँ मान्छेहरू आफै पैदल हिँडेर पनि आउनुहुन्थ्यो र त्यो पैदल हिँडेर आउनुको साथसाथै अहिले चाहिँ सडक खुलिसकेपछि अत्यधिक मात्रामा चाहिँ बढेको चाहिँ छ, बढेको छ। त्यसले गर्दा यहाँबाट दाङ, काठमाडौँ, हजुरको चाहिँ इन्डियाको लखनऊ, केरला होइन, सुर्खेत, जाजरकोट लगायतका धेरै ठाउँबाटहरू पनि यहाँ आउने चाहिँ गर्नुहुन्छ। यसको चाहिँ अब धेरै ठाउँ एउटा ठुलो मार्केट चाहिँ यसले लिएको छ। अब विशेष गरेर यो ठाउँको क्लाइमेट, विशेष गरेर सदाबहार हावापानीले यो सुन्दर ठाउँ हो। यो यहाँको मिक्स क्लाइमेट हो। यहाँ ठाउँमा चाहिँ जाडोमा पनि सजिलैसँग बस्न सकिन्छ भने गर्मीमा पनि सजिलैसँग बस्न सक्ने ठाउँ भए हुनाले अब जुनसुकै सिजनमा यस कुपेनी तालमा घुम्न आउँदा सबै पर्यटकहरूले चाहिँ यसको आनन्द सजिलैसँग लिन सक्नुहुन्छ। त्यसको लागि म सबैलाई निरन्तर रूपमा यस पर्यटकीय क्षेत्रमा आइदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
अनि यो बर्खामा भेला आउँछ नि त यहाँ होइन?
हजुर,
यो भेला आएर के यसलाई यसको क्षेत्रफल घटाउने के भएको छ?
बिल्कुल युनिक कुरा राख्नुभयो। यसको एकदम साइन्टिफिक कुरा भनौँ कि के भनौँ, यो अत्यन्त अनौठो खालको छ होइन। यताबाट बर्खामा ठुलो ठुलो खोलाहरूमा आउँछ। बर्खाको समयमा यो तालको पानीको क्षेत्रफल अलि बढेर माथिसम्म जान्छ, कहिलेकाहीँ मन्दिरसम्म चाहिँ जान्छ। र विशेष गरेर बर्सातको समयमा पानी कसरी पर्छ त होइन, कति धेरै पर्छ त, त्यसको आधारमा यो तालहरू चाहिँ पानीहरू बढ्ने अब घट्ने गर्दछ। र त्यसले गर्दाखेरि यसलाई यही अनुसार चाहिँ यसलाई लगिने गरेको छ सर। यो पहाड छ है, यसो चारैतिर पहाड छ अनि यहाँ बिचमा चाहिँ एउटा ताल चाहिँ छ है। कति एउटा पहाड, दुईटा, तिनवटा, यो चारवटा, त्यो पाँचवटा पहाडको बिचमा चाहिँ यो ताल चाहिँ रहेको छ। तर यहाँबाट धेरै पात पतिङ्गरहरू चाहिँ आउँछ है, पात पतिङ्गरहरू आउँछ। तर त्यो पात पतिङ्गर हजुर अहिले पनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ त्यो पात पतिङ्गरहरू कुनै पनि छैन। यसलाई चाहिँ एउटा यसको साइन्टिफिक कारण पनि होला होइन, जो साइन्टिफिक कारणले अब बिचमा चारैतिरको पहाडको हावा बिचमा पऱ्यो भनेपछि त्यसले बिचमा खसेका पातहरूलाई किनारा लाउँछ, एउटा साइन्टिफिक कुरा।
छैन, छैन, बिल्कुल छैन।
अर्को चाहिँ धार्मिक अनुसार चाहिँ यहाँ एउटा चराहरू बस्छ भन्छ, यहाँ चाहिँ जलेवाहरू बस्छ, यहाँ जलेवाहरू बस्छ। अहिले हामी बोटिङ गर्दै जाने दौरानमा कुनै ठाउँमा हामीले देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ हरेक विशेषताले चाहिँ यो भरिपूर्ण चाहिँ छ।
अघि परेवाको कुरा गर्दै हुनुहुन्थ्यो, जलेवा।
जलेवा परिवार यो चाहिँ यही पानीमा बस्छ, जलमा बस्ने परिवार, जलमा बस्ने परिवारलाई पानीभित्र बस्ने,
हजुर, जलेवा परेवा भन्नाले जलमा बस्ने परेवा।
हाँस, पानी हाँस,
ताल तलैयाभित्र बस्ने परिवारहरूलाई जलेवा भन्दछ।
हजुर,
परेवा होइन, जलेवा भनेको पानी हाँस हो क्या, त्यो उड्छ नि।
जलेवा नै हो, जलेवा नै हो, होइन त्यो छुट्टै खालको छ, त्यो त्यही खालको हुन्छ। अब यो चाहिँ अहिले यतिखेर उड्छ, त्यसको चाहिँ खुट्टामा त्यो परिवारको ठ्याक्क खुट्टामा भुत्ला हुन्छ कि त्यसको अलिकति, जो हामीले घरमा पाल्छौँ त्यो परिवारभन्दा यो अलिक फरक खालको हुन्छ। अनि यसले गुड चाहिँ आफ्नो गुड लगाउने बाहिर लगाउँदैन, यो तालको किनारामा जहाँनिर चाहिँ घामको प्रकाश, बिहानको रोशनीको प्रकाश अनि सिधा पर्छ, त्यस्तो ठाउँमा यसले गुड लगाउँछ। आफ्नो अन्डा पनि त्यसले ती पार्छ र अन्डालाई कोडल्ने बेला जहाँ घामको तापक्रम पर्छ नि, टेम्परेचर, त्यसको आधारमा यसको चाहिँ अन्डाहरू कोडल्ने र बच्चाहरू त्यहीँ उत्पादन गर्ने चाहिँ गर्छ। अहिले फेरि हामीले कतै यो देखियो भने हामीले आजभन्दा 3 वर्ष अगाडि आउने बेला त्यो फोटो पनि मसँग छ, मैले खिचेको छु। सायद अहिले पनि कतै हामीले त्यो यो डुङ्गा सैर गर्ने बेला हामीले कतै देख्न सक्छौँ। देख्न सके चाहिँ अत्यन्त राम्रो, हजुरहरूले फोटोग्राफ लिनुहोस् होइन, र सधैँ सधैँभरि चाहिँ यहाँ आइदिनुहोस् भन्ने म अनुरोध गर्दछु। र हवस् त, धन्यवाद।
एकदमै। अनि हजुरको परिचय पनि एकपटक भनिदिनुहोस्।
मेरो नाम चाहिँ सुखदेव कसेरा पर्छ। म सल्यान टुरिज्म को चाहिँ निर्देशक हो। सल्यान जिल्लाको शारदा नगरपालिकाको 2 नम्बर वडामा चाहिँ म बस्छु र मेरो अफिस पनि अब त्यहीँ नै छ। सबै ठाउँमा हामी पर्यटक क्षेत्रका पूर्वाधारहरू थुप्रै छन्, स्रोत र साधन चाहिँ थुप्रै छ र विशेष गरेर पर्यटन क्षेत्रको चाहिँ शिक्षाको हाम्रो विकनेस अवस्था हो। पर्यटन शिक्षाबाट हामी कमजोर भएको कारणले गर्दाखेरि हामीले पर्यटकीय क्षेत्रसँग सम्बन्धित वस्तुहरूको चाहिँ ठिक गुड युटिलाइज गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि पर्यटन क्षेत्रको चाहिँ विस्तार, शिक्षा विस्तार गर्नका निम्ति हामीले खालि इन्करेज गर्ने हो, गभर्मेन्टसँग बसेर होइन इन्करेज गर्ने र खास लगानी भनेको त गभर्मेन्टले नै गर्ने हो यसमा। अब त्यसले गर्दाखेरि अब पब्लिकलाई कसरी यसलाई टुरिज्म सेक्टरको एजुकेसन विस्तार गर्न सकिन्छ र इन्करेज गरेर जान सकिन्छ भन्ने विषयमा मुख्यतः यसको हाम्रो उद्देश्य के हो भने अब आउँदो यो टुरिज्म सेक्टरबाट यो आउँदो पुस्ताको भविष्यलाई हामीले कसरी सुरक्षित राख्न सक्छौँ होइन, आउँदो जो न्यू कमिङ न्यू जेनेरेसन छ त्यसको भविष्यलाई कसरी सुरक्षित राख्ने त। र पछिल्लो चरणमा यहाँ पहाडदेखि तराई, तराईदेखि पहाडको बिचमा औपचारिक अनौपचारिक रूपमा जो अव्यवस्थित विकासका कारणले गर्दाखेरि बसाइ सराई एक ठाउँबाट अर्को ठाउँमा जिरो उत्पादन, जिरो उपलब्धिको भरमा चाहिँ मान्छेहरू बसाइ सराई गरेर अनेक ठाउँमा गएका छन्। विशेष यो सन्तुलित विकासको अवधारणा नमिलेको कारणले गर्दाखेरि हो। यसलाई चाहिँ टुरिज्म सेक्टरबाट अलिकति न्यूनीकरण गरेर यसलाई चाहिँ अलिकति बिल्डअप गर्न सकिन्छ, यसलाई अलिकति न्यूनीकरण गर्न सकिन्छ र पहाड र तराईको जो विकासको सन्तुलन छ टुरिज्म सेक्टरको, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर जान सकिन्छ कि भन्ने हाम्रो एउटा सामान्य कोसिस मात्रै हो सर।
यो सामान्य कोसिसले सफलता पाओस् हाम्रो कामना। अर्को पटक आउँदा यहाँ अझ केही चिज चाहिँ नयाँपन देखियोस्, हाम्रो चाहिँ कामना छ।
हजुर। गर्ने र पर्यटकहरूलाई चाहिँ यहाँ आउने बेला चाहिँ कुनै असुविधा नहोस् भनेर सबैले, सबै जनप्रतिनिधिहरूले, सरकारले, विभिन्न सङ्घ संस्थाहरूले होइन, सबै स्टेक होल्डरहरूले र सबै यहाँका चाहिँ पब्लिकदेखि लिएर जनता सबैले कोअपरेट भएर बिस्तारै यसलाई चाहिँ अब व्यवस्थित गर्दै जाने। ताल त व्यवस्थित नै छँदैछ र खालि पर्यटकहरू आएको बेला चाहिँ त्यसलाई अलिकति सर्वसुलभ तरिकाले सेवा सुविधा लाई व्यवस्थित गर्ने होमस्टेहरूको निर्माण छ, धेरै चिजहरू चाहिँ बिस्तारै चाहिँ यो बन्ने क्रममा चाहिँ जारी छ। सायद अर्को पटक आउँदाखेरि हजुरले यहाँ नयाँ चिज चाहिँ अवश्य देख्नुहुनेछ।
धन्यवाद।
हवस् त, धन्यवाद सर।